ठिक छ। अब यहाँहरूमाझ यति बोल्दै बिचमा केही लागेको कुराहरू फेरि बोलौँला। Thank you. कस्तो कमेन्ट आउँदैछ सजिताजी? अब ह्यान्डसम दाजु, राजकुमार थोप्रा दाजु, सबै यहाँहरू सम्पूर्णलाई नमस्कार भन्दै पहिलो गीत यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, सुसेलीमा धरानीले बोलाएको हो कि होइन हो? सुन्दर साउन्ड वायरलेस के हो मजा, ठिक छ। शशि गुरुङ बाङदेल दाईको शब्द सङ्गीतमा रहेको गीत यसो हेरे पूर्वतिर दयाहाङ राई र एलिसा राईले अभिनय गर्नुभएको छ। पूर्वेली डान्सबाट सुरु गरौँ है त साथीहरू, दर्शकहरू पनि देखाइदिँदै गर्नुहोस्। धराने दर्शकहरूको कतिको। शुभम भाइ, सुमित भाइ कता हो? सुन्दर साउन्ड इन्जिनियर नवीन गुरुङज्यू के छ? ठिक छ। सबैजना ताली प्लिज प्लिज। ए हो, जोसमा आउँ है साथीहरू। यसो हेरे यसो हेरे यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। यसो हेरे पूर्वतिर हो कि होइन? सबैजना ताली। मन खाने मायाले हो कि चिन जाना पहिले नै थियो कि कसो मायाले हो कि चिन जाना पहिले नै थियो कि इसारामा बोल्दै कोही यतै उति कतै छौ कि, इसारामा बोल्दै कोही यतै उति कतै छौ कि। यसो हेरे पूर्वतिर। धराने साथीहरू जोस पाउँदैन कि भरे क्वार्टर पाउँदैन साथीहरूले। ए पूर्वेली डान्स हेरौँ न साथीहरू, के अल्छी गर्ने हो? झर्को मात्रै आएको हो कि कोही जुनीमा मेरेको थियो कि भन्छ। झर्को मात्रै आएको हो कि कोही जुनीमा मेरेको थियो कि, हात पारेर पालमसँगै साकेला पो नाच्दैछौ कि, हात पारेर पालमसँगै साकेला पो नाच्दैछौ कि। यसो हेरे यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, सुसेलीमा कस्तो हुँदैछ मित्रहरू? धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। फोटो हुरुक्कै भएको त्यो मेरो गीत छैन, राजेश सिंह दाईको हो। मेरो आफ्नै गीत मात्रै सुनाउँछु तपाईँलाई। केही खुटुक्क मलाई हो, वाह, अहिले एकछिन पर्खोस्। अबको पालोमा पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे ठिक गरे भन्देऊ धरानले हौ साथीहरू। स्क्रिनमा के हुँदैछ? भिडियो कता गयो दादाहरू? ठिक छ त हजुर? जोशीले पनि यहाँ आउँछ। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ दाजुले हो। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले। किन हेर्दैन हेरौँ, गुमान गर्दैन गरौँ, साढे सातै लागे नि हामी छोड्दैन छुटौँ। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले। फुल फुटे चोली निदो गर भोलि, साँचो माया भए तिमीलाई दिलै खोली। पलको छाया आगा दायाँ बायाँ, मन्जुर गरिसके हिजै तिम्रो माया। किन हेर्दैन हेरौँ, गुमान गर्दैन हामी छोड्दैन छुटौँ। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्दै लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ धरानले हो कि होइन? खोइ त साथीहरू जोसमा छैन। सिलुको दाना बगेराले खान्छ, अब बाँकी जिउँदा तिम्रै काममा जान्छ। राति तल्लो घर धरतीकै भर, मेरो पनि तिमी बाहेक नै छ। किन हेर्दैन हेरौँ, गुमान गर्दैन गरौँ, साढे सातै लागे नि हामी छोड्दैन छुटौँ। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले। भुल मायाले, भुल गरे कि ठिक गरे भन्देऊ मायाले। धेरै धन्यवाद। खिच्ने मान्छे उठेर यस्तो अल्छीले हुँदैन। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। हजुर, प्रार्थनाजीले अघि भन्दै हुन्थ्यो यहीँको स्थानीय, उहाँ त बच्चादेखि जन्म लिएर अहिलेसम्मको कालखण्डहरू यहाँदेखि त्यहाँ पुर्याउनु भएको छ। म पनि केही समय अगाडिदेखि धरानसँग नजिक छु, मेरो परिवार सबै धरानमा हुनुहुन्छ। यो सानो अवसरमा थोरै विज्ञापन गरिदिइहालौँ कि क्या हो जस्तो लाग्यो। मेरो पनि सबै परिवारहरू यहीँ देशी लाइनमा व्यवसाय गर्नुहुन्छ। यहाँहरूले तपाईँहरूलाई विभिन्न किसिमको सुविधा दिनको लागि देशी लाइनमा हुनुहुन्छ। Hong Kong hotel, Gorkha book depot, RB वस्त्रालय, एकता डिजिटल फोटो स्टुडियो, मेरो ह्यान्डसम दाई हरि दाई, कृष्ण भाइ, टेकराज राई, गोपाल राई, सबै दाईहरू परिवार यहीँ हुनुहुन्छ। यहाँहरूसँग कार्यक्रमभन्दा बाहिर अन्य माध्यमबाट पनि जोडिरहेको छु। Thank you. अबको पालोमा बाटो घुमाउरो पानी परेको दुईटाले एउटै छाता ओढेको, मेरो भाग्यमा चिट्ठा परेको।
बाँकी छ है साथी हो मेरो चाहिँ। कस्तो चिठा पर्दो रहेछ बाटो उकालो कि घुमाउरो छ भाइ त। साथीहरूले अलिअलि नछोडा आयो कि जोसमा आउँदैन त। आकाश कालो भयो बादलले, तिमी झनै राम्री कालै काजलले। आकाश कालो भयो बादलले, तिमी झनै राम्री कालै काजलले। बाटो उकालो सास बढेको, तिमी मुस्काउँदै छेउमा सरेको, त्यसमा झन् तिमी मन परेको। बाटो तिमी मुस्काउँदै छेउमा सरेको, त्यसमा झन् तिमी मन परेको। बाटो घुमाउरो पानी परेको, दुईटाले एउटै चिट्ठा परेको। बाटो घुमाउरो पानी परेको, दुईटाले एउटै छाता ओढेको, मेरो भाग्यमा चिठा परे हो कि होइन सुदन दाइ? ओहो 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 सबै कुरा बिर्सिए तिमीलाई भेटेर, मुखले भन्न सकिन दिन्छु लेखेर। गीत छ डरको मुटु बोकेर कता हिँडे कि, आँट गरेर जमाना आजै दिने कि। ओ डरको मुटु बोकेर कता हिँडे कि, आँट गरेर जमाना आजै दिने कि। ओ सबै कुरा बिर्सिए तिमीलाई भेटेर, मुखले भन्न सकिन दिन्छु लेखेर। पछ्यौरी उड्यो मेरो हावाले, घरमा बाबु आउनु देलान् बाबाले। ओ बाटो घुमाउरो पानी परेको, दुईटाले एउटै छाता ओढेको, मेरो भाग्यमा चिठा परेको। बाटो उकालो सासु बढेको, तिमी मुस्काउँदै छेउमा सरेको, त्यसमा झन् तिमी मन परेको। छिमेकी साथीहरू के हो सुसाइको?
तपाईँले फोटो खिच्नु ल, उहाँको फोन लाइभमा छ नि त, मैले खिचिदिनु पाएको छु।
बुझ्छ तिमीले मनको गएन, हातमा छुरा लगाइदिने धोको गएन।
फोटोहरू, क्राउडको फोटोहरू, योहरू त्योहरू बनाइदिनु परेन त। फोटो हुँदैन।
ओ मुटु बोकेर कता हिँडे कि, आँट गरेर जमाना आजै दिने कि। ओ पुग्छ तिमीले मनको धोको गएन, हातमा छुरा लगाइदिने धोको गएन।
फोटो पनि खिचिदिउँ न राम्रो राम्रो एक दुईवटा क्यामेराबाट।
ओ एक्लै हुँदा नदिने बानी छ तिमी मन परेको।
ए।
बाटो उकालो सास बढेको, तिमी मुस्काउँदै छेउमा सरेको, त्यसमा झन् तिमी मन परेको। बाटो घुमाउरो पानी परेको, दुईटाले एउटै छाता ओढेको, मेरो भाग्यमा चिठा परेको। बाटो घुमाउरो पानी परेको, दुईटाले एउटै छाता ओढेको, मेरो भाग्यमा चिठा परेको। Thank you. कति बज्यो आज? फेरि पनि यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आयोजक टिम आदरणीय राजेन्द्र राई दाजु लगायत छिमेकी युवा समूह टिमलाई धेरै धेरै।
भर्खर आउनुभएको छ शान्ता सोल्टाई, मेरो माउली लुङ्गा कञ्चन थलाङ, यहाँलाई पनि नमस्कार छ। सेवा सेवा र फ्याफुल्ला ज्वजलपा तासी देले छोड्ने यहाँहरू सम्पूर्णमा नमस्कार भन्दै, के गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है। Thank you. यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, मामा माउली, काका काकी, सम्पूर्ण साथीभाइमा नमस्कार, धन्यवाद। अनि सम्पूर्ण आयोजक टिम, शिशिरजी, आदर्श दाई, राजेन्द्र राई दाजु लगायत सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते। Happy Tihar. Thank you.
Very much. गायक पदम राई all the way from Kathmandu, उहाँ अहिले भर्खरै मात्र भोइस अफ नेपाल सिजन 4को सेमी फाइनलिस्टको रूपमा परिचित हुनुहुन्छ। कस्तो लाग्यो?